हेलो गाइज, र आज चाहिँ म बजारबाट ठ्याक्क फर्किँदै थिएँ। यो पप्पीले चाहिँ मलाई पछ्याइरहेको थियो क्या, अनि त्यसरी पछ्याइरहेको थियो। अनि मसँग केही थिएन भन्दा नि चक्लेट सुरुमै खाइसकेर चाहिँ फर्किँदै थिएँ, त्यसो गन्ध पाएछ यसले होइन। अनि त्यसरी फर्किँदै थिएँ, त्यसपछि पछ्याउँदै आयो, म पठाउँदा नि मानेन। अनि त्यसपछि मैले उ गरेर रुमबाट पैसा निकालेर होइन, मेरो ब्यागबाट पैसा निकालेर अनि फेरि बिस्कुट किन्न गएँ दिदीको पसलमा। अनि त्यसपछि 10 रुपियाँको चाहिँ मैले दिदीलाई टेस्टी बिस्कुट दिनु न भने होइन। अनि गएर दिदीलाई पैसा दिएँ अनि बिस्कुट पनि लिएँ। ऊ त्यो पप्पी हेर्नु त कस्तो मजाले खुसी भएको, पुच्छर हल्लाउँदै खुसी भइरहेको त होइन। अनि त्यसपछि मैले दिदीसँग बिस्कुट लिएँ, बिस्कुट लिएर त्यसपछि कस्तो माया लाग्दो फेस क्या, अनि बिस्कुट पनि लिएँ। अनि त्यसपछि 10 रुपियाँ पैसा फिर्ता लिनु थियो, अनि 10 रुपियाँ पैसा पनि फिर्ता लिएँ। त्यसपछि पप्पीलाई खोलेर दिन लागेँ मैले, अनि खोलेर होइन एक प्याकेट चाहिँ दिएँ मैले, पालै पालै गरेर दिएँ। अनि मलाई चाहिँ यस्तो पप्पीहरू एकदमै मनपर्छ क्या, सबै जनावरहरू एनिमल लभर हो नि त म गाइज। अनि त्यसपछि दिएँ, त्यसपछि खाँदैछ उसले, खाइसक्यो। अनि त्यसपछि खाइसकेपछि मैले आफै नै हातले दिएँ, अनि हातले दिएँ। त्यसपछि चाहिँ खाएर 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 अघायो क्या हो होइन। एक प्याकेटले हुन त के अघाउँथ्यो, तर मन भरियो जस्तो लाग्यो उसलाई। अनि त्यसपछि एक प्याकेट मात्रै दिएँ, अरू खाइसक्दैन होला भनेर मैले किन्दिनँ। अनि त्यसपछि मैले दिइसकेर अनि दिदीकोबाट फर्किएर यता आउँदै थिएँ, फेरि त्यसले पछ्याउँदै थियो, तर पनि मैले त्यहीँ छोडेर आइदिएँ। पानी दिउँ कि भनेको, फेरि पानी त थिएन दिदीकोमा। अनि त्यसपछि दिएर मैले पप्पीलाई बाई बाई गरेँ।
बिस्कुट चाहिँ दिइसक्यो, अब खाइसक्यो एक पोका, एक packet।
So bye bye guys, आजको मिनी भ्लग जस्तै हो यो चाहिँ है।